जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 11 महिना 1 गते। यो मिस्टेक भएछ यहाँ 2082 11 महिना 1 गते यो विज्ञापन प्रकाशन गरिएको छ। यहाँ टाइपिङमा मिस्टेक भएको छ। यस बैंकको रिक्त रहेका निम्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2082 11 महिना 1 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकिएको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। तपाईहरु एकदमै राम्रोसँग यो पढ्नु। अब कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईहरु। यहाँ रहेको छ विज्ञापन नम्बर कार्यालय त पद सेवा समूह र आवश्यक मागपत्र सङ्ख्या। विज्ञापन नम्बर कार्यालय त पद सेवा समूह मागपत्र सङ्ख्या खुल्लामा र समावेशी समूहमा। कोशी प्रदेश र सो अन्तर्गत कार्यालयहरूमा विज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईहरु। यहाँ त रहेको छ चौथो पद सहायक। कोशी प्रदेशमा जम्मा मागको सङ्ख्या 10 जनाको लागि, खुल्लामा 5, महिला 2, आदिवासी 1, मधेसी 1, दलितमा छैन, अपाङ्गमा छैन, पिछडिएकोमा 1 जनाको लागि खुलाएको छ। मधेस प्रदेशमा जम्मा 15 जनाको लागि, खुल्लामा 9 जना, महिला 2, आदिवासी 2, मधेसी 1, दलित 1। बागमती प्रदेश अन्तर्गत यहाँ जम्मा 8 जनाको माग गरेको छ, खुल्लामा 4 जना, महिला 1, आदिवासी 1, दलित 1 र अपाङ्ग 1। त्यसै गरी यहाँ रहेको छ गण्डकी प्रदेशमा जम्मा 5 जनाको माग, खुल्लामा 3, आदिवासी 1 र यहाँ पिछडिएमा 1। लुम्बिनी प्रदेश सो अन्तर्गत कार्यालयहरूमा यहाँ जम्मा 6 जनाको माग, खुल्लामा 4, महिला 1, आदिवासी 1। कर्णाली प्रदेशमा जम्मा 2 जनाको माग, खुल्लामा 1, महिलामा 1 जनाको लागि खुलाएको छ। तपाईहरु यहाँ हेर्नु, सुदूरपश्चिम प्रदेशमा जम्मा 2 जनाको माग, यहाँ खुल्लामा 2 जनाको माग गरेको छ। यो चाहिँ सेवा समूह कुन थियो? यो प्रशासनतर्फ। पद यहाँ सहायक, तर सेवा समूह के थियो? प्रशासनतर्फ। अब यहाँ रहेको छ सहायक नगद। यहाँ हेर्नु तपाईहरु प्रशासन नगदतर्फ विज्ञापन खुलाएको छ। पद कुन? सहायक नगद, सेवा समूह रहेको छ। यहाँ सेवा समूह प्रशासन नगद रहेको छ, तह चौथो। अब कुन प्रदेशमा कतिजनाको लागि खुलाएको छ यहाँ हेर्नु तपाईहरु। कोशी प्रदेशमा जम्मा यहाँ 2 जनाको माग गरेको छ, खुल्लामा 1 जनाको लागि रहेको छ र यहाँ मधेसीमा 1 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ मधेसमा जम्मा 3 जना, खुल्लामा 2 र म आदिवासीमा 1 जनाको लागि। यहाँ बागमतीमा 2, खुल्लामा 2 जनाको लागि। त्यसै गरी यहाँ गण्डकीमा 2 जनाको लागि खुलाएको छ, खुल्लामा 2। लुम्बिनीमा 3 जना, खुल्लामा 2 र महिलामा 1 जनाको लागि खुलाएको छ। कर्णालीमा 1, खुल्लामा 1 जनाको लागि, खुल्लामा होइन अपाङमा 1 जनाको लागि खुलाएको छ। लास्टमा सुदूरपश्चिममा 1 जनाको लागि खुलाएको छ, खुल्लामा 1 जना। जम्मा यहाँ रहेको छ जम्मा 62 जनाको लागि खुलाएको छ, खुल्लामा 38। यहाँ रहेको छ महिलामा 8, आदिवासी 7, मधेसी 3, दलित 1, अपाङ 2, पिछडिएको क्षेत्रमा 2, जम्मा 62 जनाको लागि विज्ञापन खुलाएको छ। सेवा किसिम थाहै रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अन्य रहेको छ। यहाँ 10+2 वा सोच र योग्यता हासिल गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ र लोकसेवा आयोगबाट 2082 7 महिना 15 गतेमा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। दरखास्तको आधार रहेको छ, तपाईँहरू यो पढ्नु। दरखास्तको आधार एकदमै राम्रोसँग। तलब तथा अन्य सेवा सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार रहेको छ। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि यहाँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको। उमेरको छनौट विधि यहाँ रहेको छ। उम्मेदवारको छनौट विधि लिखित तथा अन्तर्वार्ता हुनेछ। तपाईँहरूको पहिला लिखित हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ। भारी सङ्ख्यामा यहाँ राष्ट्रिय वाणिज्य बैंकले नयाँ विज्ञापन खुलाएको छ। यदि तपाईँहरू +2 पास गर्नुभएको छ र लोकसेवा आयोगबाट 2082 साल 7 महिना 15 गतेमा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्दा स्पष्ट यहाँ भएमा यस विभागको टेलिफोन नम्बर यतिमा सम्पर्क गर्न सक्नुहुन्छ, त्यो यहाँ बनेको छ। एकदमै राम्रोसँग यहाँ भिडियोलाई पोज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।